शुभकामना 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 शुभकामना, दसैँ तिहार छठको शुभकामना, दसैँ तिहार छठको शुभकामना। दसैँ तिहार छठ बनोस् आनन्दको पर्व, दसैँ तिहार छठ बनोस् आनन्दको पर्व, ईश्वर सधैँ दाहिने रहून् छाओस् हर्षै हर्ष, ईश्वर सधैँ दाहिने रहून् छाओस् हर्षै हर्ष। शुभकामना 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 शुभकामना, दसैँ तिहार छठको शुभकामना, दसैँ तिहार छठको शुभकामना, हो दसैँ तिहार छठको शुभकामना, दसैँ तिहार छठको शुभकामना। नमस्कार, म प्रकाश दिप गैरे, ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको प्रमुख। देशमा आज महामारीले गाँजेको छ। लाग्छ मलाई यो महामारी होइन जस्तो लाग्छ, तर के गर्ने, देशमा धेरै ठाउँमा घटनाहरू घटिरहेको छ, त्यसलाई पनि हामीले स्वीकार्नुपर्छ। र यो दसैँ तिहार हाम्रो एउटा शुभकामना, यो शुभकामनाले तपाईँहरूको हरेक तपाईँहरूको मन मनमा आशिष रहोस्, हजुरहरूको मन मनमा उत्साहित बनोस्, हजुरहरूको मन मनमा आत्मबल बढोस् भनेर हामीले यो एउटा शुभकामना एउटा गीत लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। र यो पक्कै पनि यो तपाईँहरूले मलाई विश्वास छ एकदमै राम्रो सुनिदिनुहुन्छ र राम्रो राम्रो कमेन्ट पनि लेखिदिनुहुन्छ भन्ने मलाई विश्वास छ। यो दसैँ तिहार छठ कसैको घरमा पनि चुलो निभ्न नपरोस्, सबैको घरमा चुलो बलोस्, सुख शान्ति समृद्धि छाओस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्र कहिल्यै पनि तपाईँको घरमा नआओस्, तपाईँहरूका ती दुई आँखाबाट कहिले पनि आँसु नआउन्, ती आँखामा आँसु आइहाले पनि, ती दुई आँखामा आँसु आइहाले पनि भुइँसम्म खस्न नपाओस्। ईश्वरसँग मेरो यही प्रार्थना छ। यही प्रार्थना गर्दै तपाईँहरू पनि ईश्वरमा भर भरोसा बढाउँदै अघि बढ्नुहुन्छ भन्ने मैले पनि विश्वास राखेको छु। साँच्चै भन्दा हामी नेपालीहरूको महान पर्व दसैँ तिहार छठ यस्ता यस्ता यावत कुरा, लोसार, धेरै पर्वहरू छन्। साँच्चै यो पर्वमा हामी आफ्नो आफ्नो रीति आफ्नो संस्कृति अनुसार हामी मनाउँदै आइरहेका छौँ। एक आपसमा मेलमिलापको भावना जगाउँदै एउटै मालामा सजिएर अझै अरूलाई पनि एउटै मालामा सजाउने एउटा जिम्मेवारी बोकेर हामी नेपाली भएको कारणले एउटा जिम्मेवारी बोकेर पनि हिँड्ने हामीले सबैले साहस गर्नुपर्छ। हामी नेपाली नेपाली जातीय रूपले जातीय विभेद नगरिकन, धार्मिक विभेद नगरिकन एउटा मानवताको हिसाबले एउटा मानवीय सेवा गर्दै अगाडि बढ्नु नै हामी सम्पूर्णको दायित्व मलाई त्यो लाग्छ। त्यसैले हामी जति पनि देशमा छौँ, विदेशमा छौँ, नगरमा छौँ, गाउँमा छौँ, टोलमा छौँ, तपाईँहरू सम्पूर्णलाई हामी सच्चाइ परिवारको तर्फबाट धेरै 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 अनगिन्ती शुभकामना तपाईँहरूलाई। तपाईँहरूको जिन्दगीमा साँच्चै नै सुख रहोस्, शान्ति रहोस्। जस्तै सुकै बाहिर परिस्थिति बिग्रिरहेको छ, तपाईँहरूको मन पक्कै पनि मैले विश्वास गर्छु तपाईँहरूको मनस्थिति बिग्रिएको छैन। जब जब हाम्रो मनस्थितिहरू बिग्रिन्छ, जब जब हाम्रा आत्माहरू कमजोर हुँदै जान्छ, तब तब जहाँ फोहोर छ त्यहाँ नै झिङ्गा आउने गर्छ, जहाँ फुल फुल्छ त्यहाँ मौरी जाने गर्छ। जहाँ तपाईँको आत्मा कमजोर भयो भने त्यहाँ दोस्रावालाले एट्याक गर्ने एउटा वातावरण बन्छ। त्यसैले तपाईँले आफ्नो मनलाई कमजोर नबनाउनुहोस्, सदा सर्वदा उच्च रहनुहोस्, उच्च सोच राख्नुहोस्, उच्च विचार राख्नुहोस्। त्यसैले सम्पूर्ण देशमा रहनुहुन्छ, विदेशमा रहनुहुन्छ, विदेशबाट पनि धेरैले हेरिरहनु भएको छ। आज सच्चाइ परिवारलाई धेरैले माया गर्नुहुन्छ। तपाईँहरूको माया, तपाईँहरूको ममता साँच्चै नै भन्नुपर्दा जसरी तपाईँहरूले माया ममता गर्नुभएको छ त्यसरी पनि हामीले तपाईँहरूलाई पनि त्यसरी नै हामीले माया ममता गरिरहेका छौँ। यो संसार क्षणिक रहेछ, यो संसारमा बसिरहने हाम्रो घर नरहेछ। यो संसार त केवल दुई दिनको पाहुना रहेछ। यो संसार त हाम्रो लागि एउटा स्टेज रहेछ। यो संसारमा हामीले आफ्नो आफ्नो कला प्रपुष्टन गरेर, आफ्नो आफ्नो कला देखाएर यो संसारबाट एक दिन बिदा भएर हामी जसरी रित्तै आयौँ त्यसरी रित्तै यो संसारलाई छोडेर हामी जान एक दिन अवश्य पर्नेछ। त्यसैले यो संसारमा रहँदाखेरि आफ्ना आफ्ना तह तब्काबाट जसरी सहयोग गर्न सकिन्छ। आज संसारमा सबैभन्दा ठुलो धर्म जसले मानव सेवा गर्न सक्छ, जसले दुई छाक खान नपाएर सडकमा तडपिरहेका छन्, हेर्नुहोस् त, आज हामी त कमसेकम घरमा बसेर बेलुका खान पाएका छौँ, तर ती सडकमा भौतारिरहेका बाल बालिका, ती सडकमा भौतारिरहेकाले जसले कुकुरलाई पन्छाएर, कुकुरलाई हटाएर त्यो प्लास्टिकको पोकाबाट खोलेर त्यो प्लास्टिकको पोकाबाट खाइरहेको दृश्य मैले धेरै ठाउँमा देखिरहेको छु। कमसेकम तीलाई पनि ईश्वरको आशिष परोस्, त्यो दिन नआओस्, सडकमा होइन महलमा आउने दिन आओस्। हाम्रो ईश्वरसँग यो प्रार्थना छ सच्चाइ परिवार नेपालको तर्फबाट। र जति पनि लिडरजन हुनुहुन्छ, अगुवाजन हुनुहुन्छ, जनहरू हुनुहुन्छ र जति पनि हाम्रा इष्ट मित्र, जति पनि नेपाल विदेशमा जति पनि मानव जाति भनेर हामी चिनिएका छौँ, सम्पूर्णमा यो दसैँ, यो तिहार, यो छठ साँच्चै नै उदाहरणीय बनोस्। साँच्चै नै मेलमिलापका साथ यो दसैँ तिहार छठ हामीले मनाएर जानेछौँ। मलाई यो विश्वास छ। आगामी दिनमा हामी लडाइँ झगडामा होइन, मेलमिलापमा अगाडि बढेर जानेछौँ। हामीलाई थाहा छैन यो कोरोना भन्ने जन्तु हो या त भाइरस हो या त फ्लू हो, के हो थाहा छैन। यसले हामीलाई ग्रस्त बनाएको छ। हामी नेपाली दाजुभाइ बहिनी, दिदीभाइ बहिनी जहाँ पनि छौँ, अब हामी कसैको कारणले हामी ग्रस्त बन्ने होइन, मैले यो अपेक्षा गरेको छु। र ईश्वरलाई करोड करोड धन्यवाद दिँदै आगामी दिनहरूमा तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस् भन्दै म प्रकाश दिप गैरे तपाईँहरूको तर्फबाट बिदा हुने अनुमति माग्छु। हस् त, नमस्ते।